समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। के तपाईँ पोखरावासी हो या पोखरा घुम्न आउनु भएको छ अथवा पोखराबारे जानकारी राख्नुहुन्छ? यदि त्यसो हो भने तपाईँलाई पोखराका गुफाहरूबारे थाहा छ होला। हो, तपाईँलाई पोखराको महेन्द्र गुफा, चमेरी गुफा अनि गुप्तेश्वर गुफाबारे थाहा हुनुपर्छ। कतिपय घुम्न आइसक्नु भएको छ र घुमेर जानुभयो होला। अब कतिपय घुम्न आउने सोच बनाइरहनु भएको होला। यदि त्यसो हो भने याद राख्नुहोस्, पोखरामा तपाईँले थाहा नपाएको अर्को गुफा पनि पत्ता लागेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 मा रहेको तिक्लाङमा नयाँ गुफा भेटिएको हो। उक्त गुफा करिब 1.5 किलोमिटर लामो भएको अनुमान गरिएको छ। तिक्लाङको स्थानीय तिक्लाङ खेल मैदानको बीचबाट सेतीको तीरमा रहेको चुन पहरोसम्म उक्त गुफा फैलिएको अनुमान गरिएको छ। धेरै पहिलादेखि नै स्थानीयहरू त्यो गुफाको बारेमा जानकार भए पनि त्यसले पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने हेक्का राखेका थिएनन्। तर अहिले स्थानीय जनप्रतिनिधि आएपछि गुफाको संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने सोच पलाएको छ र त्यसलाई व्यवस्थित गर्न वडा नम्बर 33 का वडा अध्यक्ष शिवप्रसाद आचार्यको संयोजकत्वमा समिति गठन गरेर पर्यटक भित्र्याउने योजना बनाइएको छ। गुफाको सम्भावना र विकासको योजनाबारे वडा अध्यक्ष आचार्यले भन्नुभयो,
यो गुफालाई मैले 15 दिन अगाडि मात्रै थाहा पाएँ कि यहाँ गुफा छ, लगभग लगभग यो 1.5 किलोमिटर लामो छ र चाहिँ यसलाई विकास गर्नुपर्दछ वडाज्यू भनेर यहाँको स्थानीय दाजुभाइहरूले मलाई भनेको हुनाले म बिहान यहाँ आएँ। अब यो गुफा एकदमै लम्बाइका हिसाबमा एकदम लामो छ, तर भित्र छिर्नका लागि साँघुरो भएको कारणले त्यसको विकास गर्नका लागि त्यसलाई चौडा बनाउने, त्यसले लिएर तल गहिर्याउनका लागि जुन हामी भूगर्भविदहरूलाई समेत यसलाई ल्याएर होइन यो गुफालाई कसरी प्राविधिक दृष्टिकोणबाट कसरी विकास गर्न सकिन्छ, कसरी यसको संरक्षण गर्न सकिन्छ र कसरी आम जनतासम्म यसलाई प्रचार प्रसार गरेर यो पर्यटनसँग जोड्न सकिन्छ, यसका बारेमा हामी छलफल गर्नेछौँ र त्यो काम गर्नका लागि आवश्यक पर्ने बजेट विभिन्न ढङ्गबाट हामी जोडजाम गरेर हामी अगाडि बढ्नेछौँ।
भित्रका ती दृश्यहरू धेरै मनमोहक खालका छन् होइन, एकैछिन हेरेर बसिरहौँ खालका छन् त्यहाँभित्र गुफाभित्र चाहिँ। ती हेर्न आउनका लागि अब यही आर्थिक वर्षमा सम्भव छ, त्यो सम्भव गराउन सक्नुहुन्छ?
यो आर्थिक वर्षमा त हामी कति गर्न सक्छौँ? अब हामी
जस आएर यो दृश्य अवलोकन गर्ने सहज वातावरण बनाउन
स्थानीय हामी जनप्रतिनिधित्व सबै हामी यहाँ आएका छौँ। हामी मेयर साहब र उपमेयर साहबलाई पनि यो कुरा चाहिँ जानकारी गराउनेछौँ। सँगसँगै मान्यज्यूहरू रविन्द्र अधिकारी, कृष्ण थापा लगायत सम्पूर्ण हामी यहाँ कास्कीका मान्यज्यूहरूको पनि यो ठाउँमा हामी ध्यान आकर्षण गराउनेछौँ र सबैभन्दा ठुलो पहल चाहिँ यो गुफालाई विकास गर्नका निम्ति चाहिने सम्पूर्ण ध्यानहरू हामी सबै ठाउँबाट यहाँ केन्द्रित गरेर मिडियालाई साथमा लिएर अन्य जनसमुदायहरूलाई साथमा लिएर यसको विकासमा द्रुत गतिमा हामी लाग्नेछौँ।
गुफाको हालै पत्रकार र स्थानीय बासिन्दाले अवलोकन र यसको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका छन्। अहिले पोखरामा रहेका गुफाहरूमा जुन ठाउँबाट प्रवेश गर्यो त्यही ठाउँबाट बाहिर आउनुपर्ने बाध्यता छ, या भनौँ अर्को ठाउँबाट सहज रूपमा निस्कन धौधौ नै पर्छ। तर सेती नदीको समीपमा रहेको यो गुफाबाट प्रवेश गरेर तिक्लाङ खेल मैदानमा सहज रूपमा निस्कन मिल्ने व्यवस्था मिलाउने उनीहरूको योजना रहेको छ।
खास गरी उताबाट हामी प्रवेश गरेर यताबाट हामी निस्कन सक्छौँ अथवा यताबाट प्रवेश गरेर हामी उताबाट निस्कन सक्छौँ। यो एकदमै राम्रो। कुनै पोखराको कुनै पनि गुफा एउटै बाटो गएपछि त्यही बाटो फर्केर निस्कनु पर्ने अवस्था थियो भने यसको सम्भावना के छ भन्दा यताबाट पसेर 1.5 किलोमिटर उतापट्टि गएर हामी निस्कन सक्ने अवस्थामा छौँ। दोस्रो कुरा के छ भने यो गुफालाई धन्न धन्न हामी अहिले 1.5 किलोमिटर यता होइन हामीले यो दृश्यमा पनि देखिसक्यौँ होइन, यहाँबाट चाहिँ हामी झर्न सकिने, सजिलै तल जान सकिने अवस्थामा छौँ।
अहिलेसम्म ओझेलमा परेको यो गुफाको प्रचार प्रसार गर्ने र जतिसक्दो छिटो आन्तरिक तथा बाह्य पर्यटक भित्राउन स्थानीय जनप्रतिनिधि र स्थानीय बासिन्दा आतुर छन्।
म चुडामणि पौडेल। हजुर, मेरो घर यहीँ वार्ड नम्बर 33 तिक्लाङ।
ए तिक्लाङ। हजुर। यो कति लामो छ यो गुफा चाहिँ?
यो 500 मिटर अग्रज बुढाहरूले भन्दाखेरिमा हामीले सोद्धाखेरिमा माथि गाउरी भवन भन्ने छ, त्यहाँबाट चौडा लखड्दै आएका सिखारी लखड्दै आउँदा चौडा त्यहाँ फतालेर कुकुर पनि फतालेर यो पालबाट चौडा समातेर निस्केको भन्ने भनाइ छ। अहिले पछिल्लो पिरियडमा धानको डढाल्नु त्यहाँ पानी निस्किन्छ, बर्खा पानी निस्केपछि त्यहाँ धानको डढाल्नु राखिदिएपछि यहाँ डढाल्नु आउँथ्यो। अहिले यतिखेर यो पछिल्लो पिरियडमा पनि त्यस्तो विचार गरिएको
भनेको बिचमा केही अवरोध गर्यो होला होइन? त्यो चाहिँ जस्तो अब यहाँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ, पोखरामा धेरै गुफाहरू छन्, देश विदेशका पर्यटकहरूलाई चाहिँ ल्याउन सहयोग भइरहेछ होइन?
पक्कै पनि। हजुर,
यसको सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले?
सम्भावना त यो 500 मिटर अन्दाजी 500 मिटर लामो छ। यसलाई व्यवस्थित गर्ने हो भने यहाँबाट 500 मिटर उता पार जान सकिने अवस्था रहन्छ र यो पर्यटकीय स्थलको राम्रो भविष्य छ।
भनेको अहिले हामी 500 मिटर आइसक्यौँ होइन, अब यहाँभन्दा उता 500 मिटर छ होला यसको भन्ने अनुमान हो होइन?
हजुर हजुर।
म दीपक राज लामिछाने, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 को वडा सदस्य। पोखरा लेखनाथ महानगरपालिका खास गरी पोखरामा थुप्रै गुफाहरू रहिरहँदा अघि यहाँहरूले पनि चर्चा परिचर्चा गर्नुभयो, महेन्द्र गुफा, चमेरे गुफा आदि इत्यादि गुफाहरू पोखरा समग्रमा पर्यटनको निम्ति गुफाको एउटा महत्त्वपूर्ण स्थल रहेको ठाउँ पनि हो। यसको आधारलाई लिएर हेर्दा हाम्रो वडा नम्बर 33 मा पनि यति महत्त्वपूर्ण गुफा छायामा परेको अवस्थामा थियो। हिजोको अवस्थामा हामीले सुनेका थियौँ, बाहिरबाट हेरेका थियौँ। निर्वाचित भएपछि यहाँका गुफाहरू, यहाँलाई वडा नम्बर 33 लाई पर्यटनसँग जोडेर गर्न सक्ने विकासहरू हामीले भोलि यसलाई महत्त्वपूर्ण हिसाबले हेर्नेछौँ र यसको विकास गर्नको निम्ति हामी तयार छौँ भनेर हामीले जनताका माझमा प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। त्यसै अन्तर्गत रहेर आज यो चुइने गुफामा वडा नम्बर 33 को तिक्लाङमा रहेको चुइने पहरा गुफामा हामी यहाँहरू सँगसँगै भएर आउन पायौँ र यो ठाउँ हेऱ्यौँ र यसलाई पर्यटनसँग जोडेर निकै महत्त्वपूर्ण तरिकाले विकास गर्न सक्यौँ भने वडा नम्बर 33 र समग्र पोखरा लेखनाथ महानगरपालिकालाई पनि पर्यटनसँग जोडेर हामीले यसलाई विकास गर्न सक्छौँ भन्ने हामीलाई एउटा महसुस छ।
नमस्कार, म शान्तिदेवी आचार्य, वडा सदस्य, वार्ड नम्बर 33। यसको सम्भावना चाहिँ यो चुने पहरा जुन गुफा हामीले नाम सुनिरहेका थियौँ र आज यो हामीले प्रवेश गर्ने एउटा मिडिया हजुरहरूको साथ सँगसँगै प्रवेश गर्ने यो अवसर पायौँ। यो हेरिरहँदा देखिरहँदा हामीले यसलाई संरक्षण गरेर एउटा पर्यटनको रूपमा लगेर जोडेर हाम्रो वडामा चुने पहरा गुफालाई एउटा प्रख्यातमा विशेष त्यसरी बनाएर र सबैजना बाहिरबाट यो गुफालाई हेर्न आउने तरिकाको हामीले यसलाई चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
नमस्कार, म निलराज आत्रेय, म पेट्रोगल्फ डिलर गर्छु, युवा व्यवसायी भन्न पर्यो।
कस्तो छ?
संरक्षणको अभाव हो कि जस्तो देखिएको छ अनि छिर्दा थोरै होचो भए पनि, तर यो चाहिँ लामो लगभग 1.5 किलोमिटर हामीले चाहिँ जुन माथि पनि हेरेर आयौँ, त्यसले गर्दा यसको चाहिँ सम्भावना राम्रो विकास गरियो अथवा चाहिँ यसलाई चाहिँ संरक्षण राम्रो गरियो भने धेरै सम्भावना छ।
हो।
लामो यति 1.5 किलोमिटर सायद हामीतिर पनि छैन होला, त्यही भएर यो 1.5 किलोमिटर लामो भएको कारणले गर्दा यस गुफाको चाहिँ एकदम राम्रो सम्भावना छ।
हो।
पर्यटकहरूलाई चाहिँ यस ठाउँमा चाहिँ तान्न सकिन्छ जस्तो लाग्छ मलाई।
गुफाको संरक्षण र व्यवस्थापनका लागि ओडाले चाँडै नै बजेटको व्यवस्थापन गरेर काम सुरु गर्ने ओडा अध्यक्ष शिवप्रसाद आचार्यले बताउनुभयो। राम्रोसँग प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक तिक्लाङ लैजान सक्ने हो भने पोखरा आउने पर्यटकको बसाई लम्ब्याउन सकिन्छ र हामीले देखेको आर्थिक विकास र समृद्ध नेपालका लागि गुफाले एउटा इँटा थप्ने कुरामा दुई मत छैन। देशमा संघीयता आएको र सिंहदरबारको अधिकार स्थानीय सरकारमा आएको बताइरहँदा आफ्नो ठाउँमा लुकेर रहेका यस्ता स्थानहरूको पहिचान गरी प्रवर्धन गर्ने कुरामा स्थानीय जनप्रतिनिधिहरू उत्साहित छन् भन्ने कुराको उदाहरण यो पनि एउटा हो। देश विकास र आर्थिक समृद्धिका लागि यी र यस्तै लुकेर रहेका विषयमा स्थानीय, प्रदेश र केन्द्र सरकारको ध्यान जान जरुरी छ। वडा नम्बर 33 ले पोखरामा एउटा पर्यटकीय स्थानको पहिचान र विकासका लागि जसरी चासो देखाएर लागेको छ, यो क्रम निरन्तर जारी रहोस् र चाँडै नै यो गुफामा पनि पर्यटकको ताती लागेको देख्न पाइयोस्, हाम्रो सतत शुभकामना छ।
यसलाई यसमा उतापट्टिबाट केही हेराउन सम्भावना अनि हामी तल पुल बनाउँदैछौँ हो, तल्लो छेउछेउबाट त्यसो तल्लो छेउछेउबाट बनाइरहेको छौँ। कुनै कुनै बाटोबाट हेराउन प्राविधिकलाई त्यो काम जिम्मा लगाइदिउँ। अब कसरी कसरी बाटो बाटो गरौँ होला, त्यसको विकास गरौँ होला। अनि अर्को कुरा के छ भन्नुहोस् त, अब यसको विकास भयो भने त अटोमेटिक हामी विकास भयो नि त, हामी त्यो बाटै जोडिनु पर्दैन।
किनभने यहाँ हामी फुल बेचेर है, यहाँको लोकल मार्केटमा फुल बेच्छ, यो तपाईँको 5 रुपियाँ चाहिँ टपरी फुल बेच्नु भने खान पुगिहाल्यो। त्यस्तो खालको अवस्था सिर्जना गर्ने हो नि त। होइन, एउटा भाले काटेर चाहिँ चट्ट चाहिँ गौलोहरू बेच्छ, हामी सजिलै दिनु, एउटा बोइलर ल्याएर पकाएर दिनुभयो भने त सजिलै दिनुभयो होइन। खोलामा चाहिँ एउटा मान्छेले एक टिप ढुङ्गा लोड गरे बराबर त हामी काम सुरुवात गर्ने है। ल सबैलाई नमस्कार है। अब मलाई त कति धेरै मलाई लाग्छ तपाईँको मात्रै बसिरहेछ यतिका, किनभने मलाई तपाईँहरूले चाहिँ शान्तिलाई भन्नुभएको छ होइन, मलाई जानकारी गराउनु हो त नि। म त मलाई
यहाँनिर भगवानको जस्तो आकृति देखिएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
अनि को भने
भगवानको जस्तै आकृतिहरू र यहाँ केही पूजाआजा गरेको हो कि कलर छरेको जस्तो देखिन्छ।
तपाईँ
विभिन्न खालका आकृतिहरू यहाँ छन् जुन हेरेर तपाईँ एकछिन भुल्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यी दृश्यहरू जुन गुफा पोखरामा भेटिएको छ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 मा विभिन्न आकृतिहरू यहाँ छन्। अझ यसलाई संरक्षण गर्न सकिएको छैन र वडाले यसको पहल सुरु गरेको छ। यी दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ र देखाइरहेका छौँ।
यहाँ छ कि धेरै गए जति यत्रो माटो निकाल्छ।
यहाँ
हजुर हो त नि।
मैले
भाइ लाइट चाहिँ भने
यहीँभित्र हुन नि सक्छ। दुम्सी यहीँ छ होला नि।
भाइ लाइट भने यसो देखाउनु पर्यो।
ल ल ल,
फेरि माटो कसरी फाल्दो है?
ए त्यो हो कि अलिक गाह्रो जस्तो।
यस्ता यस्ता खन्न खोजेर त नसकेर अनि
यो यहाँ दुम्सीलाई घुमाएर